नमस्कार, प्रदेश डायरी कार्यक्रमको 30औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको एफएम 98, 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानुन निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूका बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौं। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गत कार्तिकदेखि पौषसम्म 3 महिनाको अवधिमा सम्पादन गरेका कार्यहरूका बारेमा जानकारी, प्रदेश सभा सदस्य तथा अर्थ समितिका सभापति मोहन कुमार खड्कासँग गरिएको कुराकानी र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौँ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय 1 नम्बर प्रदेश सरकारको नीति निर्माण एवं कार्यान्वयन गर्ने निकाय हो। प्रदेश सरकारको काम कारबाहीलाई सुव्यवस्थित र प्रभावकारी बनाउन शान्ति सुरक्षाका साथै ऐन कानुनको मस्यौदा तयार गर्ने, विभिन्न मन्त्रालयबाट राय माग भई आएका विषयमा सहमति प्रदान गर्ने लगायतका काम यस मन्त्रालयबाट सम्पादन हुँदै आएको छ। यसका अतिरिक्त प्रदेश सरकार कार्य विभाजन नियमावली 2074ले प्रदान गरेको अन्य जिम्मेवारी समेत सम्पादन गर्दै आएको छ। मन्त्रालयले सूचनाको हक सम्बन्धी ऐन 2064को दफा 5 को उपदफा 3 र सूचनाको हक सम्बन्धी नियमावली 2065को नियम 3 बमोजिम गत कार्तिक, मङ्सिर र पौष महिनामा सम्पादन गरेका कार्यहरूको विवरण हालै सार्वजनिक गरेको छ। गत 3 महिनाको अवधिमा मन्त्रालयका विभिन्न शाखा मार्फत भएका गतिविधिहरू प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी निर्मला कुँवर।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयको प्रशासन तथा योजना शाखा अन्तर्गत कार्तिक, मङ्सिर र पौष महिनामा भएका कार्यहरू यस प्रकार छन्। स्टेसनरी सामानहरूको सिलबन्दी दरभाव पत्र माग भई सम्झौता सम्पन्न भएको छ। मन्त्रालय परिसरमा विपद गोदाम घर निर्माणको लागि बोलपत्र आह्वान गरिएको छ। विभिन्न जिल्ला प्रहरी कार्यालयहरूलाई भवन मर्मतका लागि 1 नम्बर प्रदेश प्रहरी कार्यालयबाट लेखी भए अनुसार रकम बाँडफाँड गरी PLMBIS स्वीकृतिका लागि आर्थिक मामिला तथा योजना मन्त्रालय पठाइएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय मोरङ, सुनसरी, झापा तथा 14 जिल्लाका जिल्ला कारागारहरू र उच्च अदालत विराटनगरलाई मर्मत सम्भारको लागि रकम बाँडफाँड गरी PLMBIS स्वीकृतिका लागि आर्थिक मामिला तथा योजना मन्त्रालय पठाइएको छ। प्रशासन तथा योजनासँग सम्बन्धित दैनिक नियमित कार्यहरू भइरहेको छ। यस्तै गरी सूचना समन्वय तथा प्रसारण शाखा मार्फत गत 3 महिनामा भएका कार्यहरूमा सोलुखुम्बु र ओखलढुङ्गा जिल्लामा अवस्थित 100 वाट भन्दा माथि 1000 वाट क्षमताको एफएम रेडियोहरूको अनुगमन तथा निरीक्षण गरिएको छ भने 25वटा सञ्चार संस्थाहरूले रोयल्टी बुझाएका छन्। यस्तै गत 3 महिनाको अवधिमा प्रहरी प्रशासन तथा कारागार व्यवस्थापन शाखाले गरेका कार्यहरूमा सूचना संकलन तथा नियमित दैनिक प्रशासनिक कार्य भइरहेको छ। सोलुखुम्बु, ओखलढुङ्गा, झापा र उदयपुरमा प्रहरी भवन, हिरासत कक्ष तथा कारागारको विद्यमान अवस्था तथा सुधार गर्नुपर्ने पक्षको विषयमा जिल्ला स्थित सुरक्षा निकाय तथा सरोकारवाला निकायसँग अन्तर्क्रिया गरिएको छ। शान्ति सुरक्षा शाखा अन्तर्गत कार्तिक, मङ्सिर र पौष महिनामा सम्पन्न भएका कार्यहरूमा 2078 कार्तिक 22 गते प्रदेश सुरक्षा समन्वय समितिको बैठक बसी समग्र प्रदेशका 14वटै जिल्लाको शान्ति सुरक्षाको अवस्था सम्बन्धमा समीक्षाका साथै विपद व्यवस्थापनका सन्दर्भमा 3 तहबीच सरकारको सम्बन्धलाई थप प्रभावकारी बनाउँदै जाने लगायतका निर्णयहरू गरिएको छ।
त्यस्तै 2078 पौष 15 गते प्रदेश सुरक्षा समन्वय समितिको बैठक बसी जाडो मौसममा चिसो तथा शीतलहर एवं नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19बाट बच्न स्वास्थ्य सुरक्षा लगायतका गतिविधिहरू स्थानीय तहको समन्वयमा प्रभावकारी बनाउन 14वटै जिल्लाका सुरक्षा समितिलाई निर्देशन दिएको साथै प्रदेशको समग्र शान्ति सुरक्षा चुस्त राख्न लागू औषध प्रयोग न्यूनीकरण तथा अन्त्य गर्नका लागि लागू औषध प्रयोगकर्तालाई निरुत्साहित गर्न कार्यक्रम पेश गर्न प्रदेश प्रहरी कार्यालयलाई निर्देशन दिएको छ। कानून तर्जुमा तथा फैसला कार्यान्वयन शाखा अन्तर्गत भएका कार्यहरूमा नियमावलीमा राय सहमति 1, निर्देशिकामा राय सहमति 1, कार्यविधिमा राय सहमति 2, अन्य कानूनी राय 1, मानव अधिकार प्रवर्धन र कानूनी सचेतना कार्यक्रम झापा, उदयपुर र तेह्रथुममा सम्पन्न गरिएको छ भने कानून र न्याय क्षेत्रका व्यक्तिहरूसँग विराटनगरमा एक दिवसीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। त्यस्तै कानून सम्पादन तथा प्रकाशन शाखा अन्तर्गत गत 3 महिनामा प्रदेश राजपत्रमा प्रकाशन गर्नुपर्ने विभिन्न 8वटा सूचनाको सम्पादन गरी 800 थान राजपत्र प्रकाशन गरिएको छ। विपद व्यवस्थापन शाखा अन्तर्गत कार्तिक, मंसिर र पौष महिनामा भएका कार्यहरूमा प्रदेश विपद व्यवस्थापन परिषदको बैठक बसी बेमौसमी बाढी पहिरोबाट मृत्यु भएका व्यक्तिका पीडित परिवारलाई प्रति परिवार रु 1 लाख राहत रकम दिने निर्णय भएको छ। प्रदेश स्थित मन्त्रालय, सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय, मोरङ रेडक्रस, उद्योग वाणिज्य महासंघ, गोइसा महासंघ, पत्रकार महासंघ, विभिन्न आइएनजीओको प्रतिनिधि लगायत सरकारवालाहरूका प्रतिनिधिहरूको बैठक राखी कोरोना रोकथाम नियन्त्रण सम्बन्धमा समन्वय बैठक बसेको छ। बेमौसमी बाढी पहिरोका कारण मृत्यु भएका 42 जना व्यक्तिका पीडित परिवारलाई सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत राहत रकम भुक्तानी गरिएको छ भने सोलुखुम्बु र ओखलढुङ्गा जिल्लामा विपद व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरिएको छ। सुरक्षा निकायसँगको सहयोगमा पूर्व अभ्यास सहितको विपद व्यवस्थापन सचेतना कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै सवारी दुर्घटना न्यूनीकरणका लागि प्रदेश ट्राफिक प्रहरी कार्यालयसँगको सहकार्यमा ट्राफिक सप्ताह मनाइएको छ। त्यस्तै गरी आर्थिक प्रशासन शाखा अन्तर्गत गत 3 महिनामा भएका कार्यहरूमा पेश भए बमोजिम विनियोजन, धरौटी, विविध खर्च खाता, विपद व्यवस्थापन कोष लगायतको सम्पूर्ण आर्थिक कारोबारको अविलम्ब भुक्तानी, निकासा वा आवश्यक कारवाही गर्ने गरिएको छ। विद्युतीय माध्यम एवं बैंकिङ प्रणालीबाट राजस्व सम्बन्धी सम्पूर्ण कारोबार अद्यावधिक गरिएको छ। त्यस्तै पेश भए बमोजिम स्रोत सुनिश्चित भई निर्माणाधीन प्रहरी भवनको लागि प्रहरी कार्यालयहरू र भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत शहरी विकास तथा भवन कार्यालयहरूलाई बजेट उपलब्ध गराई अख्तियारी थपघट गरिएको छ। खर्चको फाँटबारी फर्सौट गर्न बाँकी पेस्कीको विवरण जस्ता वित्तीय विवरणहरू मासिक रूपमा तयार गरी सम्बन्धित निकायहरूमा पठाउनका साथै मन्त्रालयको वेबसाइटमा राख्ने व्यवस्था मिलाउने गरिएको छ। बेरुजुको कार्यालय गत तथा केन्द्रीय लगत अद्यावधिक गरिएको साथै बेरुजु फर्सौट मूल्याङ्कन र अनुगमन समितिको सम्पर्क व्यक्तिको रूपमा काम गरिएको छ। बेरुजु फर्स्यौट कार्ययोजना 2078 स्वीकृत गराई सोही अनुसार फर्स्यौट तथा सम्परीक्षण गर्नुपर्ने बेरुजुको लागि कार्य भइरहेको छ। विद्युतीय भुक्तानी पोर्टल सिगासको पूर्ण कार्यान्वयन गरिएको छ भने प्रहरी भवन मर्मत, बीओपी मर्मत, उच्च अदालत विराटनगरमा प्रतीक्षालय निर्माण, जिल्ला प्रशासन कार्यालय झापा, मोरङ र सुनसरीको भवन मर्मत, जिल्ला कारागार कार्यालयहरूको मर्मत, प्रहरी कार्यालयहरूमा महिला मैत्री संरचना निर्माण, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको कलात्मक बगैँचा निर्माणका लागि जम्मा रु 10 करोड 40 लाख अख्तियारी प्रदान गर्नका लागि मन्त्री स्तरीय निर्णय अनुसार आर्थिक मामिला तथा योजना मन्त्रालयमा PLMBIS मा प्रविष्टिको लागि फाइल पठाइएको छ। प्रदेश सरकारले प्रहरी कार्यालयहरूका लागि उपलब्ध गराएका सवारी साधनहरूको मर्मतका लागि 14वटै जिल्ला प्रहरी कार्यालय र 1 नम्बर प्रदेश प्रहरी कार्यालय समेतलाई गरी 52 लाख अख्तियारी प्रदान गर्नका लागि मन्त्री स्तरीय निर्णय अनुसार आर्थिक मामिला तथा योजना मन्त्रालयमा PLMBIS मा प्रविष्टिको लागि फाइल पठाइएको छ। गत आर्थिक वर्ष 2077-78 को आर्थिक विवरण र आन्तरिक लेखा परीक्षण प्रतिवेदन विद्युतीय पोर्टल nams.oag.gov.np मा अपलोड तथा अद्यावधिक गरिएको छ।
तपाई अहिले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट कार्यक्रम प्रदेश डायरी सुन्दै हुनुहुन्छ। कार्यक्रममा भर्खरै सुन्नुभयो आन्तरिक मामिला तथा कानुन मन्त्रालयले कार्तिक, मङ्सिर र पौष महिनामा सम्पादन गरेका कार्यहरूका बारेमा जानकारी। अब अर्को प्रसङ्ग। प्रदेश नम्बर 1 सरकारको पहिलो पञ्चवर्षीय योजना मार्फत स्वच्छ, सुखी र समुन्नत प्रदेशको सपना पूरा गर्न विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। प्रदेश सरकार मार्फत आर्थिक, सामाजिक, कृषि, पर्यटन तथा पूर्वाधार विकासको क्षेत्रमा विभिन्न योजनाहरू सञ्चालन भएपछि नागरिकहरूले परिवर्तनको महसुस गरेका छन्। ओखलढुङ्गा जिल्लामा प्रदेश सरकारले के कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन गरेको छ अनि सञ्चालित योजनाहरूको अवस्था कस्तो छ, प्रदेश सभा अन्तर्गत रहेको अर्थ समितिले के कस्ता कार्यहरू गरेको छ लगायतका विषयमा आधारित भएर सहकर्मी देवकला कार्कीले ओखलढुङ्गा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2-1 बाट निर्वाचित प्रदेश सभा सदस्य तथा अर्थ समितिका सभापति मोहन कुमार खड्कासँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी।
प्रदेश सभा सदस्य मोहन कुमार खड्काज्यू, तपाईलाई रेडियो कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ।
धन्यवाद।
प्रदेश सरकार मार्फत तपाईको निर्वाचन क्षेत्रमा अहिलेसम्म कस्ता कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन भएका छन्, जानकारी गराइदिनुस् न।
मुख्यतः हामी निर्वाचित भइसके पछाडि हामीले रणनीतिक महत्त्वपूर्ण र जनताका सरकारका योजनाहरू छनौट गर्ने र कार्यान्वयन गर्ने प्रक्रिया चाहिँ हामीले अगाडि बढाउनका निमित्त तत्कालीन नेकपाको सरकार हुँदाखेरि हामीले अगाडि बढायौँ। त्यो अन्तर्गत अहिलेसम्म प्रदेश सरकारबाट मेरो निर्वाचन क्षेत्रमा चाहिँ 4वटा मोटरेबल पुलहरू निर्माणको प्रक्रियामा अगाडि छन्, लगभग लगभग अन्तिम चरणमा छन्। मान्द्रे दोभान, मोलुङ दोभान, माटेको लिखु नदी र चाहिँ डुडेको पुलहरू चाहिँ अहिले अन्तिम चरणमा पुगिरहेका छन् भने अनि एउटा पुल अहिले पनि चाहिँ प्रक्रिया अगाडि बढिरहेको छैन। मोटरेबल बाटोहरूमा चाहिँ केही चाहिँ सानातिना जोड्ने बाटाहरू चाहिँ पुरा भएका छन्। खास गरी सिस्नेरी फलाटे भन्ज्याङ जोड्ने बाटो होस् अथवा हामीले राङ्चादेखि फलाटे जाने बाटो, यी सडकहरू चाहिँ निर्माणको प्रक्रियाहरूमा नै अगाडि बढिरहेका छन्। हामीले आइसिटी अन्तर्गत चाहिँ सामुदायिक विद्यालयहरूमा आइसिटी प्रोग्रामहरू मावितर्फ चाहिँ 10वटा जतिमा सञ्चालन अगाडि बढाएका छौँ। त्यसै आधारभूत विद्यालयहरूमा पनि बढाइएको छ। यसरी सामुदायिक क्षेत्रतर्फ र स्वास्थ्य क्षेत्रतर्फ चाहिँ हामीले केही चाहिँ औजार उपकरणहरू 10वटा भन्दा बढी चाहिँ स्वास्थ्य चौकीहरूलाई उपकरण बनाइएको छ र सँगसँगै प्रदेशबाट म आफ्नै पहलमा र चाहिँ सामाजिक विकास मन्त्रालयको पहलमा एउटा प्रादेशिक हस्पिटल बनाउने भनेर मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 7 को टोकसेलमा अहिले डिपिआर सम्पन्न भएको छ र अब निर्माणको प्रक्रिया अगाडि बढाउँदैछ स्वास्थ्यतर्फमा।
हजुर।
मेरो निर्वाचन क्षेत्र चाहिँ अधिकांश सुक्खा क्षेत्र भएको हुनाले म निर्वाचित भइसके पछाडि लिखु 1-2 लिफ्टिङ, टोकसेल, माधवपुर लिफ्टिङ, के अरे टोकसेल चाहिँ राघवपुर लिफ्टिङ लगायतका चाहिँ 10वटा भन्दा लिफ्टिङ बढी चाहिँ आयोजनाहरू सञ्चालनमा आइरहेका छन्। म निर्वाचित भइसकेपछि 50 भन्दा बढी जनता आवासका घरहरू निर्माण भई हस्तान्तरण भइसकेका छन् र 45वटा मेरो निर्वाचन क्षेत्रमा भर्खरै अब निर्माणको प्रक्रियामा छन्। यसरी समग्रमा हेर्दाखेरि प्रदेश सरकारले विकास निर्माणका योजनाहरूलाई अगाडि बढाउनका निमित्त भरमग्दुर चाहिँ कोसिस हामीले चाहिँ प्रारम्भ सुरु गरेका छौँ।
हजुर, यहाँले भनिसक्नु भएको छ आफ्नो निर्वाचन क्षेत्रमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजनाहरूको अवस्थाको बारेमा र जति पनि योजनाहरू सञ्चालित छन् यी योजनाहरूलाई चाहिँ समयमै सम्पन्न गर्नको लागि चाहिँ स्थानीय तहहरूसँग के कस्तो समन्वय गर्ने गर्नुभएको छ, समन्वय भइरहेको छ?
प्राय सबै मेरो चाहिँ 5वटा स्थानीय तह मेरो निर्वाचन क्षेत्रमा पर्दछन्।
हजुर।
सबै स्थानीय तहसँग सहजीकरणका साथ अगाडि बढाइएको छ। तथापि पनि केही रूपमा चाहिँ खास गरी चम्पादेवी र चाहिँ मानेभन्ज्याङ गाउँपालिकाले समपूरक र सशर्तमा गएका बजेटहरू चाहिँ कार्यान्वयनमा चाहिँ विविध कारण देखाएर कार्यान्वयन नभएको अवस्था देखिन्छ। चाहे त्यो चाहिँ हामीले मानेभन्ज्याङ मोली केतुके सडक खण्डको चाहिँ बाटो होस् अथवा केतुके धुसेनी आम्दानीको सडकको कुरा होस् या चाहिँ माने भन्ज्याङ सिम्काको सडक यी चाहिँ केही नगरेका देखिन्छन् भने चम्पादेवीमा नि केही स्थानीय तहहरूले कार्यान्वयन नगरेको देखिन्छ। तर पछिल्लो चरण अलिक बहस छलफल गरेपछि जनस्तरबाटै गरिसकेपछि योजनाहरू परिसकेपछि अहिले कार्यान्वयनको चरणमा जान्छौँ भन्ने कमिटमेन्ट र एउटा सहकार्यको रूपमा चाहिँ स्थानीय तहसँग बनेको छ।
हजुर, अब तपाईँको जिल्लावासीले तपाईँ मार्फत प्रदेश सरकारसँग के के मागहरू राख्ने गर्नुभएको छ अनि नागरिकका मागलाई सम्बोधन गर्न तपाईँले के कस्तो पहल गर्दै आउनु भएको छ मान्यज्यू?
हाम्रो एउटा असाध्यै पहाडी भेगमा रहेको अविकसित जिल्ला हो। हाम्रा चाहिँ जनताका आकांक्षाहरू, चाहनाहरू थुप्रै रहेका छन्। अब मेरो जिल्लामा अलिकति एउटा समस्या चाहिँ के छ भने हामी सम्बन्धित कार्यक्षेत्रको भन्दा फरक ढङ्गले गर्ने, कतिपय स्थानीय तहमा जनतासँग साना साना योजनाहरूको चाहिँ माग हुने, तर ती स्थानीय तहहरूले त्यो किसिमको सम्बोधन नगर्ने, स्थानीय तहमा कतिपय सन्दर्भमा राजनीतिक आग्रह पूर्वाग्रह देखिने हुनाले कैयौँ ती आउँछन्, तर प्रदेशको निर्वाचन क्षेत्र, प्रदेशको कार्यक्षेत्रका हिसाबले हामीले सम्बोधन गर्न सक्ने स्थिति बनिरहेको छैन भने कतिपय जनताहरूका चाहिँ ठुलो स्केलका योजनाहरूका माग छन् जो प्रदेशसँग सम्भावना छैन। सँगसँगै हामी चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढाइरहेका छौँ र कतिपय सन्दर्भमा चाहिँ सङ्घले दिएका योजनाहरू ठेकेदारहरूले ठेक्का लिने र समयमा नसक्ने, काम नगर्ने गर्नाले कैयौँ योजनाहरू चाहिँ अधुरा अवस्थामा रहेका छन्। जनताका इच्छा, जनताका माग र आकांक्षालाई स्रोत साधन र मेरो चाहिँ बुताले अथवा हैसियतले भ्याएसम्म सम्बोधन गर्ने काम गरिरहेको छु।
हजुर, अब तपाईँले निर्वाचनको बेला आफ्ना मतदातासँग गर्नुभएको प्रतिबद्धता कति पुरा भए, कति पुरा हुन बाँकी छन्?
हामीले जुन निर्वाचनमा प्रतिबद्धता जाहेर गरेका थियौँ, आम जनतालाई यो भन्न जरुरी छ कि हामीले निर्वाचनमा भाग लिइरहँदाखेरि वाम गठबन्धनको चाहिँ घोषणापत्रका आधारमा हामी निर्वाचन लड्यौँ र जनताहरूले दिनुभयो। अब विडम्बना मान्नुपर्छ, स्थायित्व हुन सकेन। नेकपा विभाजनको बखत चाहिँ ठुलै एउटा चाहिँ देशमा सङ्कटको स्थिति बन्यो, जसले गर्दा रफ्तारमा हामीले काम गर्न सकेनौँ एकातर्फ भने अर्कातर्फ यही बेला कोभिड आयो, जसले गर्दा बजेट सर्टेज भयो भन्ने नाममा कैयौँ आयोजनाहरू पूर्ण गर्न सकिएन। तथापि पनि हामीले जुन घोषणापत्रमा चाहिँ उल्लेख गरेका थियौँ, अधिकतम जनताहरूलाई चाहिँ त्यो घोषणापत्रका आधारमा सकेसम्म विकास निर्माणका कामहरूलाई अगाडि बढाइएको छ। अहिले प्रत्येक चाहिँ पालिकामा, प्रत्येक ठाउँमा चाहिँ अभाव रहेका ठाउँमा स्थानीय तहसँग मिलेर हामीले यातायातको चाहिँ ट्र्याक खोल्नेदेखि लिएर कैयौँ ठाउँमा चाहिँ त्यसको स्तर उन्नति गर्ने, खानेपानीका चाहिँ योजनाहरूलाई चाहिँ छिटोभन्दा छिटो जनता पुर्याउने, जनताका आय आर्जन बढाउनका निमित्त कृषि र पशु क्षेत्रबाट अनुदान दिने र अनुदानलाई चाहिँ एउटा लाभग्राहीले उत्पादनमा जोड्ने र चाहिँ शिक्षा स्वास्थ्यमा चाहिँ हामीले त्यो आधारमा चाहिँ अगाडि बढाउनका निमित्त हामीले त्यो घोषणापत्रकै आधारमा अगाडि बढिरहेका छौँ।
हजुर, सङ्घीयता कार्यान्वयन भएसँगै पहिलो पटक गठन भएको प्रदेश सरकारले ओखलढुङ्गाका नागरिकलाई परिवर्तनको महसुस गराउन सकेको छ कि छैन अनि प्रदेश सरकारप्रति नागरिकको प्रतिक्रिया कस्तो पाउनु भएको छ यहाँले?
प्रदेश सरकार एउटा आवश्यकताको सरकार रहेछ, यसले हाम्रो थुप्रै सम्बोधन गर्छ भन्ने कुरा जनतामा जुन एउटा प्रदेश सरकारप्रति, प्रदेशको संरचनाप्रति परेको छ।
अब मान्यज्यू, म यसैमा प्रसङ्ग जोड्न चाहन्छु। यहाँ प्रदेश सभा स्थित अर्थ समितिको सभापति पनि हुनुहुन्छ। अलिकति यो अर्थ समिति मार्फत चाहिँ के कस्ता गतिविधिहरू भइरहेका छन् यसबारेमा पनि जानकारी गराइदिनुहोस् न।
अर्थ समिति चाहिँ एउटा प्रदेश सभामा रहेको विषयगत समिति हो। 7वटा समिति मध्येको यो एउटा समिति हो। यसले खास गरी अर्थ वित्त सम्बन्धी कार्यक्षेत्र यसको पर्दछ। खास गरी सरकारले बजेट चाहिँ कसरी विन्यास गर्छ, बजेट कार्यान्वयनमा यसका के विषयवस्तुहरू रहेका छन् र अर्को कुरो प्रदेशको आम्दानी बढाउनका निमित्त प्रदेश सरकारले के गरिरहेको छ भन्ने कुरा यो वाचकको रूपमा पनि प्रदेश सरकारको निगरानी गर्दछ। अनि अर्कोतर्फ यसले चाहिँ प्रदेश सरकारले चाहिँ अर्थ सम्बन्धी ल्याउने ऐनहरू चाहिँ जुन विधेयकहरू छन् त्यसमा चाहिँ समितिमा दफावार छलफल गरेर नै अगाडि बढाउँछ। नीतिगत रूपमा चाहिँ हुने प्रदेश सरकारका चाहिँ कुराहरूलाई चाहिँ हामीले निगरानी गर्छौँ। यो अर्थ समितिले प्रदेशमा खास गरी हामीले प्रदेश सरकारलाई प्रदेशको आम्दानी बढाउनका निमित्त राजस्व स्रोतको चाहिँ अनुसन्धान गर्न र त्यसको चाहिँ निश्चित गरेर आम्दानी बढाउनका निमित्त भनेर हामीले पटक पटक सरकारलाई निर्देशन दिएका छौँ भने त्यसै गरी आर्थिक चाहिँ बजेट निर्माणदेखि बजेट कार्यान्वयनमा मन्त्रालयहरूले गर्ने समानुपातिक चाहिँ जुन प्रणाली जुन एउटा आधारमा नगरेर चाहिँ गैर बजेटरी खर्च गर्यो। हामीले अर्थलाई मुख्यमन्त्री कार्यालयलाई र भौतिकलाई चाहिँ गैर बजेटरी खर्च यसले पार्ने प्रभावको बारेमा दिइरहेका छौँ भने अहिले भर्खरै पनि हामी समिति बसेर प्रदेश सरकारलाई बजेट सम्बन्धीको चाहिँ अवधारणा र पछि भोलि हुन सक्ने अहिले पनि हामीले एउटा निर्देशन दिएका छौँ। छिटोभन्दा छिटो स्रोत चाहिँ अनुमान तथा चाहिँ उसको गरेर प्रदेशको आम्दानी वृद्धि गर्न पर्यो भन्ने किसिमले चाहिँ हामीले अर्थ मन्त्रालयलाई त्यो निर्देशन पठाएका छौँ। र यसरी समग्र वित्तीय रूपमा हुने नीतिगत रूपमा रहेको प्रदेश सरकारले गरेका काम कारबाहीको बारेमा र हामीले दिने सल्लाह सुझावको रूपमा प्रदेश नम्बर 1 ले चाहिँ आफ्ना कामहरू अगाडि बढाइरहेको छ। हामी बजेटको चाहिँ पूर्वानुमान आउनुभन्दा अगाडि बजेट सम्बन्धी प्राथमिकता र सिद्धान्तको बारेमा जिल्ला जिल्लामा पनि हामी चाहिँ सरकारवालाहरूसँग अन्तर्क्रिया गर्ने गर्छौँ र यो वर्ष पनि फेरि हामी गर्नेछौँ। यो बिचको चाहिँ कोभिडका कारणले कतिपय कामहरू, समितिका कामहरू अवरुद्ध भए, हामीले भने जस्तो काम गर्न सकेनौँ कोभिडका कारण।
अब थप आगामी दिनमा यहाँको जिल्लामा प्रदेश सरकारले के कस्ता योजना तथा कार्यक्रमहरूमा चाहिँ लगानी गर्न आवश्यक देख्नुहुन्छ यहाँ?
अहिले हामी यहाँ कुरा पनि भइरहेको छ। हामीले बहुवर्षीय योजना अन्तर्गत चाहिँ सबै ठाउँमा कार्यान्वयन भएर बहुवर्षीय सडकलाई चाहिँ ठेक्का प्रक्रिया र कार्यान्वयन गरोस् भन्ने चाहना गरिरहेका छौँ र सरकारबाट त्यो कार्यान्वयन हुने प्रतिबद्धता आइरहेको छ। त्यस्तै हामी के चाहन्छौँ भने अहिले छिटोभन्दा छिटो प्रदेशको आफ्नो कार्यक्षेत्रभित्र परेको बजेटको व्यवस्थापन गरेर सुक्खा क्षेत्रमा रहेका सबै नागरिकलाई यथाशीघ्र अवस्थामा चाहिँ योजनाहरू केही प्रारम्भ हुन बाँकी छन्, केही सर्वे भएर बसेका छन्, केही कार्यान्वयनको चरणमा रकम अभावले चाहिँ धीमा सुस्तीमा छन्। हामी चाहन्छौँ प्रदेश सरकारले यथेष्ट चाहिँ त्यसलाई पुग्ने बजेटको व्यवस्था गरोस् र ओखलढुङ्गाको चाहिँ समग्र क्षेत्रमा खानेपानी जनतालाई चाहिँ उपलब्ध गराओस् भन्ने हाम्रो चाहना छ। जनताको पनि चाहना त्यही छ र अहिले हामी सरकारसँग पनि त्यही कुरा गरिरहेका छौँ। त्यसै गरी चाहिँ एउटा कृषि उत्पादन बढाउनको लागि सिँचाइका व्यवस्थाहरू चाहिँ छिटोभन्दा छिटो गर्योस् र किसानहरूलाई एउटा अहिले जुन आम्दानीको चाहिँ केही युवाहरू चाहिँ अहिले कृषि पशु व्यवसायमा लागिरहेका छन्, खास गरी बजारीकरणको समस्या चाहिँ प्रदेशले त्यो बजारीकरणको व्यवस्था गरिदिएदेखि त्यहाँका नागरिकहरूलाई चाहिँ आफ्नो आम्दानीको स्रोत बन्ने थियो उत्पादनलाई सजिलै बिक्री वितरण गर्न सक्ने थिए भन्ने किसिमका मागहरू नै अहिले हामीले राखिरहेका छौँ। र अर्को चाहिँ हामी सङ्घीय सरकारसँग रहेको चाहिँ हामीले सङ्घलाई चाहिँ छिटोभन्दा छिटो विद्युतीकरण गरेर ओखलढुङ्गाका दूरदराज बस्तीहरूमा छिटो बत्ती पुरा गरोस् र सङ्घबाटै लागेका ठेक्काहरू ठेकदारलाई यथाशीघ्र चाहिँ तागेता गरेर वा कारवाही गरेर छिटोभन्दा छिटो चाहिँ आयोजनाहरू पुरा गरोस् सङ्घले पनि भन्ने छ भने स्थानीय तहका जनप्रतिनिधिहरूले जनताको चाहिँ घर आँगनमा जुन किसिमको सेवा सुविधा पुर्याउने थियो त्यो सहजीकरण गरून् भन्ने हाम्रो चाहना छ।
अन्त्यमा रेडियो कार्यक्रम प्रदेश डायरी मार्फत प्रदेशवासी नागरिकलाई यहाँ के भन्न चाहनुहुन्छ?
म समग्र प्रदेशवासीहरूलाई एउटा कुरा के चाहिँ तपाईँको मार्फत अनि यो लोकप्रिय रेडियो मार्फत के भन्न चाहन्छु भने हामी सङ्घीयताको जुन नयाँ अभ्यासमा छौँ, शासकीय स्वरूपमा हामी परिवर्तन छौँ, यसलाई थुप्रै विषयवस्तुहरू यसलाई चाहिँ सहज हुन नदिनका निमित्त थुप्रैतिरबाट आक्रमण भइरहेको छ। तथापि पनि हाम्रो चाहिँ विकासको मोडलको निमित्त, आत्मनिर्भरको निमित्त, आफ्नो पहिचानको निमित्त, सिङ्गो चाहिँ प्रदेशको समृद्धिका निमित्त प्रदेशको चाहिँ संरचना अथवा सङ्घीयता संरचना अनिवार्य छ। यहाँहरूको चाहिँ अपूर्णीय सहयोग, यहाँहरूको सल्लाह अनुसार चाहिँ प्रदेश सरकार अगाडि बढ्ने चाहिँ क्रममा तपाईँको जनप्रतिनिधिको हिसाबले हामी सदनमा ती विषयवस्तुहरू यहाँहरूको आवाजलाई बुलन्द गर्नेछौँ र यहाँहरूको साथ सहयोगले नै यो सङ्घीयता कार्यान्वयन हुनेछ, प्रदेश सरकार बलियो हुनेछ। यहाँहरूका जुन अपेक्षाहरू छन्, थुप्रै आवश्यकताहरू छन्, थाहा छ हामीलाई कि तर पनि जुन आवश्यकताहरू छन् ती आवश्यकताहरूलाई चाहिँ पुरा गर्न साधन स्रोत असाध्यै सीमित छ। तथापि पनि सुखी प्रदेशवासी समृद्ध प्रदेश बनाउनका निमित्त तपाईँहरूका आवाजलाई बुलन्द गर्दै तपाईँहरूको साथ सहयोग र चाहिँ त्यसका आधारमा अगाडि बढ्नका निमित्त यहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु आम प्रदेशवासीसँग र प्रदेशलाई एउटा समृद्धको बनाउनका निमित्त यहाँहरू सबैको सहयोगको आवश्यकता छ भन्ने म यहाँ सबै प्रदेशवासीसँग विनम्र अनुरोध गर्दछु।
रेडियो कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो प्रदेशसभा सदस्य तथा अर्थ समितिका सभापति मोहन कुमार खड्कासँग गरिएको कुराकानी। कार्यक्रम प्रदेश डायरीमा अब प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टीएल राई।
प्रदेश नम्बर 1 सरकारको गत आइतबार बसेको मन्त्री परिषद बैठकले प्रदेश राजधानीका लागि प्रशासनिक संरचनाहरू बनाउन जग्गा व्यवस्थापन गर्न कार्यदल गठन गरेको छ। मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको बैठकले आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको छ। उक्त कार्यदलमा विराटनगर, कटहरी, ग्रामथान, बुढीगंगा, दुहबी, इटहरी र सुन्दर हरैचा नगरपालिकाहरूका प्रमुखहरू सदस्य रहनुहुने आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले जानकारी दिनुभयो। त्यस्तै मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका शासकीय सुधार तथा समन्वय महाशाखाका सचिव उक्त कार्यदलको सदस्य सचिव रहने मन्त्री आङ्बोले जानकारी दिनुभयो। बैठकले केही प्रदेश ऐन संशोधन गर्ने विधेयक 2077लाई प्रदेश सभाबाट फिर्ता लिने सहितका निर्णयहरू गरेको छ। बैठकले अघिल्लो सरकारको पालामा बजेट बनाउँदा एकमुष्ट रकमहरू साउन मसान्तसम्म सम्बन्धित मन्त्रालयले र असोज मसान्तसम्म आर्थिक मामिला तथा योजना मन्त्रालयबाट विनियोजित गरिसक्ने भन्ने व्यवस्था रहेकोमा सो सम्बन्धी बाधा अड्काउ फुकाउने निर्णय गरेको छ। यो निर्णयपछि सम्बन्धित मन्त्रालयले अनुरोध गरेको अवस्थामा आर्थिक मामिला तथा योजना मन्त्रालयले विनियोजित बजेट प्रदेश मन्त्रालयगत बजेट सूचना प्रणालीमा चढाइदिने मन्त्री आङ्बोले जानकारी दिनुभयो। त्यस्तै बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालयकै प्रस्तावमा नेपाल सरकारले चालु आर्थिक वर्ष 2078-79 मा प्रदेश सरकारलाई हस्तान्तरण गरेको भौतिक पूर्वाधारको सडक, पुल, सहरी विकास, खानेपानी, सिँचाइ तर्फका आयोजनामा लाग्ने 8 अर्ब 15 करोड रुपैयाँ रकम संघीय सरकारसँग माग गर्ने निर्णय गरेको छ। यस्तै बैठकले आन्तरिक मामिला तथा कानून मन्त्रालयको प्रदेश विपद व्यवस्थापन नीति 2078लाई पारित गर्ने निर्णय गरेको छ। बैठकले प्रदेश नम्बर 1 को नामकरणको सम्बन्धमा संसदभित्रका राजनीतिक दलहरू, आवश्यक सरकारवालाहरू र जनप्रतिनिधिहरूसँग समन्वय गर्नका निम्ति सरकारका तर्फबाट सामाजिक विकास मन्त्री जयराम यादवलाई समन्वय र सहजीकरणका लागि जिम्मा दिएको मन्त्री आङ्बोले जानकारी दिनुभयो। झापाको कचनकवल गाउँपालिका 4 खुट्टा मुनिमा नवनिर्मित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट केचनाको उद्घाटन भएको छ। गत सोमबार एक समारोहको बीच प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई र आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले संयुक्त रूपमा नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। प्रदेश नम्बर 1 सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयबाट आर्थिक वर्ष 2076-77 मा विनियोजित 1 करोड 42 लाख 1,239 रुपैयाँ 90 पैसा बजेटबाट सो भवन निर्माण भएको हो। भवन निर्माणको लागि श्री स्वामीनारायण निर्माण सेवा प्रालि धरानले 1 करोड 39 लाख 17,564 रुपैयाँ 42 पैसामा ठेक्का सम्झौता गरेको थियो। उद्घाटन कार्यक्रममा बोल्दै मुख्यमन्त्री राईले सशस्त्र प्रहरीले मुलुकमा शान्ति सुरक्षा कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै विपदको बेला उद्धार, संक्रामक रोग नियन्त्रणमा पनि महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले देशको सीमा सुरक्षाका लागि सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले मुलुकको भूमि 1 इन्च पनि तलमाथि नहुने गरी सरकारले संवेदनशील भई काम गर्ने बताउनुभयो। नागरिकको सुरक्षाका लागि सुरुमा सुरक्षाकर्मीलाई नै बलियो बनाउनु पर्ने भन्दै सो ठाउँमा बोर्डर आउटपोस्टको स्थापना गरिएको बताउनु भएको छ। सीमा सुरक्षाका लागि सबैको भूमिका महत्त्वपूर्ण रहने उहाँको भनाइ छ। कार्यक्रममा सशस्त्र प्रहरी बल नम्बर 1 बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति कमल गिरीले सीमा सुरक्षाको जिम्मेवारी बाहेक पनि राष्ट्रले सुम्पेको अन्य जिम्मेवारी तल्लीन भएर सशस्त्र प्रहरीले गरिरहेको बताउनुभयो। सो अवसरमा भवन निर्माणका लागि निशुल्क जग्गा उपलब्ध गराउने रघुनन्दन गणेश र श्रीमती प्रतिमा कुमारी गणेशलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। समारोहमा योजना आयोगको उपाध्यक्ष डाक्टर विश्व पौडेल, मुख्यमन्त्री कार्यालयका मुख्य सचिव डाक्टर रामप्रसाद घिमिरे, आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव कालीप्रसाद पराजुली तथा विभिन्न सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। खोटाङको साकेला गाउँपालिकाबाट छिमेकी जिल्ला भोजपुर जोड्ने साप्चुखोला माने भन्ज्याङ पाँचधारे सडक स्तरोन्नतिको काम तीव्र गतिमा अगाडि बढाइएको छ। प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेश नम्बर 1 अन्तर्गत पूर्वाधार विकास आयोजना कार्यालय उदयपुरको 32 करोड 36 लाख रुपैयाँ लगानी रहेको उक्त सडकको 28 किलोमिटर सडक स्तरोन्नति थालिएको हो। मध्यपहाडी लोकमार्गको वैकल्पिक मार्गको रूपमा निर्माण गरिएको उक्त सडकमा अहिले सब बेसको काम धमाधम भइरहेको छ। उक्त सडक स्तरोन्नतिको काम करिब 70% पूरा भएको र सो सडक खण्डमा दोहोरो गाडी सञ्चालन हुने गरी सडक फराकिलो पार्ने, नाली निर्माण गर्ने तथा जाली भर्ने काम सम्पन्न भइरहेको ठेकेदार कम्पनी दिवा आजाद जेबी बानेश्वर काठमाडौँका प्रतिनिधि प्रेम मल्लले बताउनुभयो। स्ट्रक्चरको काम सम्पन्न भएका ठाउँमा पहिलो लेयरको ग्राभेल गर्ने काम भइरहेको बताउँदै उहाँले अहिले दक्ष जनशक्ति सहित करिब 75 देखि 80 कामदार लगाएर आगामी ज्येष्ठ मसान्तभित्र सबै काम सम्पन्न गरेर सम्बन्धित कार्यालयलाई बुझाउने लक्ष्यका साथ काम तीव्र गतिमा अगाडि बढिरहेको बताउनुभयो।
2076 मङ्सिर 30 गते सम्झौता भएर स्तरोन्नतिको काम सुरु गरिएको सडकको भौतिक प्रगति हेर्दा तोकिएको समयभन्दा अगाडि सम्पन्न हुने देखिएको छ। स्तरोन्नति भइरहेको उक्त सडक सञ्चालनमा आएपछि भोचुरको टेम्के मैयुङ र रामप्रसाद राई गाउँपालिका तथा खोटाङको साकेला र खोट्याङ गाउँपालिकाका यात्रु सहज रूपमा राजधानी काठमाडौँ लगायतका जिल्ला आवतजात गर्न पाउने गाउँपालिकाका प्रमुख अर्जुन कुमार खड्का झङ्कारले बताउनुभयो। झापाको मेचीनगर नगरपालिका 14मा 1000 क्षमताको निर्माणाधीन होल्डिङ सेन्टरको प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले गत सोमबार स्थलगत निरीक्षण गर्नुभएको छ। निरीक्षण पश्चात तत्काल निर्माण कार्यलाई सम्पन्न गर्न आग्रह गर्दै यसको सञ्चालनका लागि आवश्यक तयारी भइरहेको बताउनुभयो। निरीक्षणमा प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, प्रदेशका मुख्य सचिव, प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायतको उपस्थिति रहेको थियो। आधुनिक र सुविधा सम्पन्न होल्डिङ सेन्टरमा संक्रमितलाई चाहिने चिकित्सकीय उपकरण सहितको टोली तथा अक्सिजन सहितको शय्या उपलब्ध हुने बताइएको छ। भारतबाट आएका नेपाली, भारतीय नागरिक र आफन्तविहीन समेतलाई उपचारका लागि होल्डिङ सेन्टरमा राखिनेछ।
रेडियो कार्यक्रम प्रदेश डायरीको 30औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा भन्न सक्नुहुन्छ, जसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026522387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र दुखाराम माझीलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता बलराम दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।